हेलो, नमस्कार सम्पूर्णमा। हामी अहिले चाहिँ माई भगवती जान लागेका छौँ। झापामा सबै विवाह भेटघाट सबै काम सकेपछि अनि हामी चाहिँ अब माई भगवती दर्शन गर्नु पर्यो भनेर चाहिँ यहाँ जान लागेका थियौँ। दाई ठक्क त्यतिखेर दाई आइपुगेर लु हिँड म लगिदिन्छु भनेर दाईसँग हामी आयौँ। दाई अघि अघि, हामी पछि पछि। अनि माई भगवती कन्काई माईमा चाहिँ आज शनिबारको दिन परेको हुनाले गर्दाखेरि एकदमै भिड थियो कि बगरैभरि आउँदा आउँदै अघि देख्नु होला। अनि त्यहाँ चाहिँ सफा गर्नुपर्छ, त्यहाँ पूजा गरेको हुन्छ मान्छेहरूले, त्यो चाहिँ पखाल पुखुल पारेर अनि हामी चाहिँ त्यहीँ अब देवी भनेर चाहिँ देवीको प्रतिमा भनेर चाहिँ हामी खोज्छौँ, ढुङ्गा टक्क राखेर पुज्छौँ है। अनि कन्काई माई भन्ने बित्तिकै हाम्रो चाहिँ एकदमै हाम्रो आस्थाको प्रतीक हो कि हामी सानैदेखि नै पूजाआजा गर्ने गर्थ्यौँ। हामीलाई एकदमै भित्रदेखि हामी खुसी भयौँ भने पनि माई भगवती जान्थ्यौँ र मनमा पीडा छ भने पनि माई भगवती जाने गर्ने गरेका थियौँ। अनि माईमा गएर अनि काटमार चाहिँ हामीले कहिल्यै पनि गरेनौँ। दुध चढाउने, अब त्यस्तै पऱ्यो भने परेवा उडाउने, अनि त्यस्तो हुन्छ आफ्नो भाकल अनुसार। यो चाहिँ मैले प्रायः भाकल हामी कहिले पनि गर्दैनौँ, जहिले पनि झापा गएको बेलामा चाहिँ माई भगवती दर्शन गर्छौँ नै गर्छौँ कि। अब यसपालि फेरि छोरी अब पहिलोचोटि है बिहा गरेर लगेको, अनि दर्शन त गराउनु परिहाल्यो। पहिला पनि हुन त जान्थिन् गर्थिन्। अनि दाईले चाहिँ सिकाइरहनु भएको छ, छोरीले दुध चढाइन् है पूजासुजा गरिसकेपछि। अनि क्यामेराम्यान भाइलाई चाहिँ अब भिडियो बनाउनु लगाएका थियौँ, मेरो पनि भिडियो बनाउनु भनेको त फोटो मात्रै खिच्दैछन्। अनि दुध चढाइसकेपछि फेरि पूजा गऱ्यौँ। त्यसपछि अन्तिममा अब आरती चाहिँ टपरीमा बत्ती बालेर हामीले चाहिँ दाजुले उपर बिचमा लगेर बगाइदिया हो भनेर भन्दै हुनुहुन्छ। अनि आरती गर्दैछौँ भगवती माई भगवतीलाई सम्झेर भित्र मनदेखि। अनि बिचमा लगेर चाहिँ हामी जहिले पनि प्रायः जसो चाहिँ छोडिदिने गर्छौँ। दाइले पनि बिचमा लगेर छोडिदेऊ भनेर भन्नुभयो। बिचमा त जाने कुरा भएन, गहिरो छ बिच त। अनि त्यहाँबाट चाहिँ बगाइदियौँ, परसम्म हेऱ्यौँ, कति मजाले बल्दै बल्दै गए। अनि पूजाआजा गरिसकेपछि टिकाटालो गऱ्यौँ। अनि बिहानै 7 बजी हिँडेको हामी 8 बजी त्यहाँ आइपुग्यौँ र लगभग 1 घन्टाभित्रमा यताउति गर्दा 1 घन्टा समय लागिसकेको थियो। अनि टिकोटालो गऱ्यौँ, मैले छोरीलाई टिको लगाइदिएँ, छोरीले पनि मलाई टिको लगाइदिन्, मामालाई पनि टिको लगाइदिन्। त्यसपछि हामी फोटोसोटो खिच्यौँ। अनि त्यसपछि हामी फर्क्यौँ। अनि फर्किने क्रममा चाहिँ हामी दाजुसँग चाहिँ हामी चाहिँ दमकसम्म जाने काम थियो। अनि अनुष्का चाहिँ दुधेबाट तलतिर मामा घर गइन्।